जय मसीह। जय मसीह।
परमेश्वरले हामीलाई अनन्तको त्यो बाटोसम्म पुर्याउनको लागि यो धरतीमा दिनुभएको जो समय छ, त्यो समयलाई प्रयोग गर्दै अनन्ततासित जोडिनको लागि केही कुराहरू परमेश्वरले हामीलाई दिइराख्नु भएको छ। अनि त्यस कुरालाई अगाडि बढाएर लैजाँदाखेरि होसियार हुनुपर्ने कुराहरू बेसी छ। अनि यो संसार अहिले कुहिरो त थियो, तर बाक्लो कुहिरो बेसी आएको जस्तो छ, अलिक बाक्लो भएर आएको छ यो धरतीमा, सबै देशमा, सबै जातिका मानिसहरूलाई गाह्रो परिराखेको स्थिति छ। तर गाह्रो भए तापनि, साह्रो भए तापनि परमेश्वरको अनुग्रह भने प्रशस्त मात्रामा छ। उहाँमाथि विश्वास गर्नेहरूको लागि परमेश्वरको अनुग्रह प्रशस्त मात्रामा छ। हामी अनुग्रहदेखि अलिकति पनि तलमाथि हुने छैनौँ भन्ने हामी निश्चयताको साथमा हामीले हाम्रो जीवन प्रभुको हातमा दिएका छौँ। अनि यो क्लासमा त्यही कुरालाई फेरि रिभ्यू गर्नको लागि प्रभुले उभ्याउनु भएको छ। त मैले सरर बताउनु पर्दा परमेश्वरले मलाई किन भारत र नेपालमा पहिले प्रार्थनाको स्कुल दिनुभयो? गर्न त अब 7 दिन 14 दिनै गर्नुपर्ने, तर मानिसहरूको स्थिति परिस्थिति समयको अभावहरू छ, जसले गर्दाखेरि त्यो प्रार्थनाको स्कुल अर्थात् स्कुल अफ प्रेयर, त्यसको किन डिग्री राख्नुभयो भनेर म सोचिराखेको छु। स्कुल अफ प्रेयर 3 दिनको हुन्छ, अनि त्यसपछि अर्को साल फेरि त्यही 3 दिन पढ्नेहरू मात्रै आउनु पाउँछ कलेज अफ इन्टरसेसनमा, अर्थात् अन्तर्विन्ती गर्ने महाविद्यालयमा स्कुलको सर्टिफिकेट लिएर महाविद्यालयको अलिकति ठुलो प्रमाणपत्र टिप्नको लागि उनीहरू जनवरी महिनाको लास्टमा आउनेछन्। सबै होइन, तर स्कुल अफ प्रेयरमा अध्ययन गरिसकेकाहरू मात्रै, जोहरू चाहिँ प्र्याक्टिकल्ली हामीसँग घुँडा टेकेका छन् तिनीहरूलाई मात्रै भनेर त्यो हिसाब मिलाएको छ। अनि जसरी परमेश्वरले मलाई यो अभियान दिनुभयो, मलाई मात्र होइन, विश्वमा धेरै मानिसहरूलाई परमेश्वरले धेरै अगाडिदेखि दिँदै आउनुभएको। अनि अहिले नेपाली जगतमा पनि धेरैलाई प्रार्थनाको अभियान दिइराख्नु भएको छ। अनि म फेसबुकमा हेर्दै पनि छु, फल्नालाई पनि दिनुभएको रहेछ, फल्नालाई पनि दिनुभएको रहेछ, त्यो मध्येमा मलाई पनि दिनुभएको रहेछ। किनभने एउटै व्यक्तिले, एउटै टिमले, एउटै ग्रुपले मात्रै सारा विश्व ढाक्न सक्दैन। अनि हाम्रो परमेश्वर चाहिँ सानो हाम्रो गाउँको परमेश्वर हुनुहुन्न, हाम्रो परमेश्वर चाहिँ सबै विश्वकै परमेश्वर हुनुहुन्छ। हाम्रो सोच सानो हाम्रो व्यक्तिगत जीवनमाथि, हाम्रो विचार सानो हाम्रो परिवारमाथि, किनभने त्यो एउटै परिवारको झमेलाले नै हाम्रो परिवारलाई हामीलाई बिजोग बनाएको छ। आफ्नै परिवारको झमेलालाई नै बिजोग बनाएको छ। त्यसमाथि झन् पल्लो घर, वल्लो घर, त्यो गाउँ, त्यो सहर, त्यो बजार, त्यो राष्ट्र, अनि अर्को राष्ट्र जसको भाषै हामी बुझ्दैनौँ, तिनीहरूको पनि समस्या त छ। अनि समस्याले पीडित मान्छे म मात्रै होइन, समस्याले पीडित मान्छे तपाईँको परिवार मात्रै होइन, समस्याले पीडित मान्छे त्यो एउटा जाति मात्रै होइन, समस्याले पीडित मान्छे 24,000 जातिहरू यो धरतीमा छन्, तिनीहरू समस्याले पीडित छन्।
अनि समस्याले पृथ्वी किन पीडित छन्? अब त्यसको दोष एकैचोटि आदमलाई मात्रै लगाएर पनि के गर्नु? आदमले गरेको काम चाहिँ हामीले नदोहोऱ्याउँदा हुन्थ्यो नि, त्यति त हो नि। ढुक्क छ नि हामीलाई। आदमले खाइदियो, हवाले खाइदियो, आदमलाई नदिएको भए हुन्थ्यो। अरे अब भइ त सक्यो, तिनीहरूले खायो र तिनीहरूले पाप चाहिँ भित्रायो, तर कमसेकम परमेश्वरले हामीलाई त्योबाट जोगिने उपाय त दिनुभएको छ नि त। आमेन। र त्यसो हुँदाखेरि सानो रूपमा भए तापनि, ठुलो रूपमा होइन, जुन कुरो चाहिँ परमेश्वरले मलाई गर्न दिइराख्नु भएको छ, ठुलो रूपमा होइन, त्यो सानो रूपमा भए तापनि यसरी गर्दा पनि हुने रहेछ है भनेर परमेश्वरले हामीलाई बताइराख्नु भएको छ। र त्यो कुरोको नमुना टिपेर विश्वभरि भएका मानिसहरूले परमेश्वरले दिनुभएको थोकमा अगाडि बढ्यो भने पक्कै पनि परमेश्वर त खुसी हुनुहुन्छ नै। हनोकसँग खुसी हुनुहुने परमेश्वर हामीसँग दुखी हुने त कुरा भएन। हाम्रो परमेश्वर चाहिँ खुसी हुनको लागि पर्खिराख्नु भएको छ। तर कति बेला खुसी हुने त, कति बेला चाहिँ परमेश्वरलाई खुसी बनाउने भनेर हनोकलाई सोद्धाखेरि हनोक चाहिँ परमेश्वरसँग टाँसिएरै बस्यो। सबले यसरी पड्काउनुहोस् न, हनोकले परमेश्वरलाई खुसी बनाए किनभने हनोक परमेश्वरसित टाँसिएरै बसे। हालेलुया। कोही कोही बेला म हनोकको बारेमा सोच्छु अनि मलाई मजा पनि लाग्छ अनि डर पनि लाग्छ। परमेश्वर अत्यन्तै धर्मी, अत्यन्तै पवित्र परमेश्वर, अनि हनोकको जमानामा त्यो बिडी बनिएको थियो कि थिएन? हनोकको जमानामा सिगरेट बनिएको थियो कि थिएन? जे नै भए पनि मद का कुराहरू त थिए नि त, जुनै रूपमा भए तापनि। अनि हनोक पनि त आखिर मान्छे नै त हो, स्वर्गबाट झरेको मान्छे त होइन। कति गाह्रो पर्यो होला नि हनोकलाई जस्तो लाग्छ मलाई। बाटोमा कसैले हाम्रो गाउँतिर मैले देखेको छु कि बिडी खानेहरू आफूले डल्लै किन्नु नसकेर बाटोमा खोजिन्छ, धन्न पाउँदो रहेछ आदि, अनि झोसी माग्छ, झोसी देऊ देऊ भन्छ, यत्रो छ है बिडी, यत्रो त हुन्छ नि, तर खाइसकेको टुक्रा यत्रो हुँदछ, त्यो भेटाउँदा खुसी हुँदो रहेछ। अनि त्यो स्थिति हाम्रो गाउँ, हाम्रो परिवार, हाम्रो इलाका, हाम्रो क्षेत्रमा भएका मानिसहरू जसहरूलाई केही पनि थाहा छैन, केही पनि थाहा छैन, अनि उनीहरूको लागि त्यो कमन। तर हनोकको जमानामा पनि कुनै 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 न कुनैको एट्र्याक्सन त्यहाँ थियो, तर पनि हनोकले जितेर गयो। आजको मेसेज यति मात्रै हो कि हामीलाई परीक्षा हुँदैन होइन, तर परीक्षा हुन्छ, परमेश्वरको अनुग्रहले गर्दा हामी जित्छौँ। हालेलुया। सबले यसो गर्दा हुनुहोस् न, प्रभुको अनुग्रहले गर्दा सबै सबै परीक्षाहरू हामी जित्दै जान्छौँ। हालेलुया। त त्यसो भए मैले तपाईँलाई के बताउँदै थिएँ भने स्कुल अफ प्रेयर किन गराएको भन्दा कुनै कार्यक्रम गराउनु खोजेको होइन। यो कार्यक्रम त कति भयो भयो, थुप्रै भयो। कार्यक्रम गर्ने मान्छेलाई सोध्नुपर्छ, फल्ना सालमा कुन गर्नु त गरेको थियो कि, तर एकछिन है डायरी पल्टाउनुपर्छ उसले। किन त्यसो भयो भन्दाखेरि उसले त्यो गर्नुको लागि मात्रै गरेछ, यहाँ हृदयभित्र छैन त्यो कुरा। गर्नुको लागि कहीँ कतैबाट केही प्रबन्ध भयो अनि कार्यक्रम गरिदियो। हामीलाई कार्यक्रम गर्नको लागि परमेश्वरले बोलाउनु भएको होइन, परमेश्वरको उद्देश्य पुरा गर्नको लागि मात्रै बोलाउनु भएको। परमेश्वरको उद्देश्य पुरा गराउँदाखेरि त्यसमा सिस्टम हुँदो रहेछ, अनि त्यो बिस्तारो हुन्छ, तर आफ्नो सिस्टम पुरा गर्दै परमेश्वरको योजना पुरा गर्दै जान्छ। र गर्दाखेरि मैले तपाईँलाई बताउँदै थिएँ, स्कुल अफ प्रेयर जो अहिले चारैतिर हुँदैछ, अब अर्को साल कलेज अफ इन्टरसेसन हुन्छ, अनि तिनीहरू परमेश्वरले मलाई दिनुभएको फोकस चाहिँ के भने तिनीहरू चाहिँ अस्तिको भन्दा अलिकति माथिल्लो स्तरमा पुगेको हुन्छ। डिग्रीको कारणले होइन, परमेश्वरलाई छुएको कारणले। छुनु त प्रार्थनामा पनि छुइराखेको थियो, तर अन्तर्विन्तीमा चाहिँ तिनीहरूले आँसु झार्दै कार्पेट भिजाएको हुन्छ, किनभने त्यो क्लासै त्यस्तो हुन्छ। त्यो क्लास आउनेवाला छ, अब त्यो क्लास आउनेवाला छ। तर आज मैले तपाईँलाई अलिकति चट्ट मलाई चाहिँ टिम्बुरको अचारको मात्रै याद आउँछ फेरि, के भएको हिजोको भेटाएको थिएँ, अलिकति हालेको रहेछ अलिकति चटक्क त्यो के अरे टमाटरको अचारसितै कुन ठाउँमा हो यस्तो भुल्छु कि खाएको पनि सपनामा खाएको रहेछ। अन्त कहाँबाट आज मैले तपाईँलाई अलिकति टिम्बुरको अचार जति चाहिँ जो 2028मा युनिभर्सिटी अफ स्पिरिचुअल वारफेयरमा जुन क्लास म दिनेवाला छु त्यसको सानो एक टुक्रा चाहिँ गरेर आज एक टुक्रा मात्रै, त्यही पनि त्यतिले परेर भइहाल्छ नि, किन खाइबस्नु होइन। र प्रभुलाई धन्यवाद हो। हामी आज अलिकति सबले भन्नुहोस् त, आज हामी अलिअलि परर हुनेछौँ। हालेलुया। तर यो 2028मा मात्रै यो क्लास हुन्छ, 27 आएको छैन, तर 28मा एउटा क्लास हुन्छ। अनि त्यो क्लासको नाम चाहिँ युनिभर्सिटी अफ स्पिरिचुअल वारफेयर हो। यो टार्गेटेड छ, त्यो यसो सोच्यो यसो गरौँ भन्ने खालको होइन। यो परमेश्वरले दिनुभएको कुराको जहिले पनि फोकस हुन्छ, जहिले पनि टार्गेट हुन्छ। अनि त्यसमा त्यो टार्गेटमा म गइराखेको छु, अनि त्यो टार्गेटमा हाम्रा प्रेयर कोअर्डिनेटर्सहरू गइराखेको हुनेछन्। मन परेर कसो कसो गरौँ भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई जो गुरुङ सुदन केसी जो हङकङको कोअर्डिनेटर, यस प्रेयर कोअर्डिनेटर त्यसै दिनुभएको चाहिँ होइन, यसको टार्गेट छ। अनि हाम्रो राजु सर जो युकेमा पुगिसक्नु भएको छ र जोना फागेमीज्यू जसले चाहिँ जिम्मेवारी यो प्रार्थनाको लिनुभएको छ, अनि यो त्यतिकै भएको छैन। युएसमा रेबेका दर्नाल हुनुहुन्छ, नेसनल कोअर्डिनेटर, उनले स्टेट कोअर्डिनेटर्सहरूलाई डोर्याइराखेको छ। अहिले प्रार्थनामा जुम अनलाइनमा भए पनि डोर्याइराख्नु भएको छ। बिचरा निमित्ता लेप्चा लुलाम आफ्नो श्रीमान माथि दार्जिलिङमा छोरालाई पढाउनको निम्ति भए पनि सिलगढीमा आएर बसिकन आफ्नो मात्रै धुन गर्नुपर्ने, तर यो टार्गेटेड फोकसमा उनी पनि गइराख्नु भएको छ। हामी किन परमेश्वरले हामीलाई अलाइन गराउँदै हुनुहुन्छ, किन पङ्क्तिबद्ध बनाउँदै हुनुहुन्छ, के को लागि? के को लागि? आफ्नो बाटोमा हिँड्दा पनि हुन्थ्यो त अन्त, आफ्नो विचारमा कुद्दा पनि हुन्थ्यो त अन्त, किन चाहिँ हामी पङ्क्तिबद्ध भएर के को लागि चाहिँ अगाडि बढ्दैछौँ? अनि प्रभुलाई धन्यवाद होस्। हजुरहरूले आत्मामा भइकन जब यो कुरालाई हेर्नुहुनेछ, यो परमेश्वरबाट दिएको एउटा ठुलो कोसेली आउँदैछ। हालेलुया। आत्मामा भइकन यो एउटा कोसेली हामीले थाप्नु पर्नेछ, अनि थापिसकेपछि अगाडि बढ्नु पर्नेछ। अनि यस कारणले त्यो स्पिरिचुअल वारफेयरको जुन युनिभर्सिटी छ त्यसमा पढाइने त्यो चाहिँ 7 दिनको हुन्छ, तर 7 डेज हुन्छ, त्यो चाहिँ 7 दिनको हुन्छ। अनि त्यसको सानो एउटा अंश चाहिँ मैले यहाँनिर ल्याउन खोजिराखेको छु। शैतानलाई पूर्ण रूपमा जित्नको लागि अनि त्यसले तयार पारेको प्रधानताहरू छ। फेरि प्रधानताहरूले पनि लिड गर्छ प्रभुत्वहरूलाई, अनि प्रभुत्वहरूले लिड गर्छ तल भूतात्माका सेनाहरूलाई। यो चारवटा लाइनहरू छ शैतानको पनि। अनि तिनीहरूलाई भूतात्मा चाहिँ सबभन्दा सानो रहेछ, त्यसलाई यति छिटो भागिहाल्दो रहेछ त्यो। तर त्यो सांसारिक प्रणाली भन्छ त्यो अलिकति कडा छ, त्यो हतपत्त भाग्नेवाला छैन। त्यसको एउटा सिस्टम छ, शैतानले यस्तो तरिकाले जाल फिजाएको छ, अनि त्यो जाल फटाउनु गाह्रो छ, तर पनि असम्भव चाहिँ छैन। किन भन्दाखेरि हामी त्यसमा परमेश्वरको उपस्थितिमा हनोक जस्तै बनिकन लागि परी गर्दैछौँ, किनभने परमेश्वरलाई रिझाउँदैछौँ हामी। परमेश्वरले रिझाएको कारणले त्यो कुरोमा परमेश्वरले हामीलाई सामर्थ्य दिनुहुँदैछ। अनि त्यो युद्धमा छौँ हामी। हामी साधारण प्रकारले जिराखेका छैनौँ। मैले त पल पलमा युद्ध अनुभव गरिराखेको छु। बिहान जुरुको उठ्ने बित्तिकै म आत्मामा युद्ध फिल म गरिहाल्छु। दिउँसो पनि आत्मामा युद्ध। हिजो जुन जुन घरमा म खाना खाँदै थिएँ, अनि खाना खाँदै गर्दाखेरि मलाई एउटा च्यालेन्ज आइगयो। त्यहाँनिर उहाँको कुरा सुन्दा सुन्दै एउटा च्यालेन्ज आयो। अनि च्यालेन्ज चाहिँ बाइबल जान्ने तिमीहरू यति विज्ञ मान्छे हुँदा हुँदै पनि तिमीहरूकै भित्र पनि यो एउटा कुरा छ र दुष्टले च्यालेन्ज गर्दै थियो, म कतिको छु देख्छस्? अन्त मैले भने, त कतिको पनि छैनस्। तैँले तयार पारेका कुराहरूलाई भत्काउनको लागि नै म कुदकाद गरिराखेको छु। अनि कुद्नु मात्रै चाहिँ छैन, सिस्टमेटिक ढङ्गले स्ट्राटेजी परमेश्वरले दिनुभएको कारणले त्यो रणनीति बनाएर अनि एकजना म एक्लै चाहिँ अचम्मको मान्छे हुन छैन मलाई, किन परमेश्वरले दिनुभएको एउटा स्ट्राटेजी छ, त्यो रणनीति छ। अनि त्यो रणनीतिमा हामी सबै सहभागी हुँदैछौँ, रिअलाइन्ड हुँदैछौँ। अनि अब परमेश्वर खुसी हुनुहुँदैछ, परमेश्वर खुसी हुनुहुँदैछ। अनि परमेश्वर खुसी हुनुभएको कारणले नै परमेश्वरले हामीलाई त्यसको विरुद्धमा शक्तिशाली बनाउनु हुँदैछ। आमेन। त त्यसले गर्दाखेरि आज यस छोटो यो क्लासमा त्योसित लडाइँ पर्नु जाँदाखेरि परमेश्वरले हामीलाई सातवटा हतियार दिनुहुन्छ। तर त्यो मध्येमा एउटा हतियारको मात्रै म आज कुरा गरिरहेको छु। सातवटा हतियारहरू मध्येमा एउटा हतियार छ, अनि जुन हतियार चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ, हामी बिर्सने छैनौँ। अनि त्यो प्रत्येक दिन काम लाग्छ। त्यो हतियार प्रत्येक दिन काम लाग्छ, अनि हामी त्यसलाई बिर्सने छैनौँ, भुल्ने छैनौँ। तर कोही बेला हामी क्रिस्चियन, हामी प्रभुलाई पाइसकेका मानिसहरू पनि कोही बेला भुलिहाल्दो रहेछ, कोही बेला बिर्सिहाल्दो रहेछ। अनि शैतानले अचानक हिर्काएको बेलामा, आक्रमण गरेको बेलामा परमेश्वरको हतियारै हामी बिर्सन खोज्दो रहेछौँ। तर परमेश्वरले दिनुभएको हतियार हामी बिर्सनेवाला चाहिँ छैनौँ। सबले यसो गर्दै भन्नुहोस्, म बिर्सनेवाला छैन। हालेलुया। त्यो सातवटा हतियारहरूमध्ये सबभन्दा फ्रन्ट लाइनमा उभिएको हतियार चाहिँ अरू केही नभएर क्रुसमा टाँगिनु भएको येशू, उहाँको बलिदान, दुईवटा हात र खुट्टाबाट बगेको रगत, काँडाको मुकुट लगाएर बगाउनु भएको रगत, कोखामा भाला रोपिएर बगाउनु भएको रगत, अनि पिठ्यौमा कोर्राका चोटहरूद्वारा बगेको त्यो रगत स्टिल अहिलेसम्म ताजै छ। यसकारण आजको टपिकको नाम चाहिँ सातवटा हतियारहरूमध्ये सबैभन्दा शक्तिशाली हतियार, पहिलो हतियारको नाम चाहिँ येशूको रगत हो। आमेन। सम्झना हामी गरौँ, अनि येशूको र परमेश्वरले तयार पार्नुभएको एउटा स्ट्राटेजी हो, रणनीति हो। अनि हामी नहार्नको लागि परमेश्वरले हाम्रो हातमा हाम्रो हृदयलाई तयार पार्नुभयो अनि उहाँले बगाउनु भएको रगतमाथि हामीले विश्वास गर्यौँ। अब येशूको रगतमाथि विश्वास गर्दा के के हुँदो रहेछ त भन्ने कुराहरू सरर जम्मै लामो व्याख्या नगरिकन सरर हामी हेर्नेछौँ। अनि सायद मैले छवटा पोइन्टहरू अर्थात् छवटा शब्दहरूमा हामी सानो स्टडी हामी गर्नेछौँ। म पहिले दुईटा, तिनटा हिब्रूको किताब 10 अध्यायको 10, 14 र 19 हामी सरर पहिले पढ्नेछौँ। हिब्रू 10 अध्यायको म पहिले 10 पढ्नु पर्यो, त्यसपछि 14 पढेर त्यसपछि 19 म पढ्दैछु। यो तिनैवटामा म क, ख, ग, घ, ङ, च छवटा कुराहरू। कमा चाहिँ येशूको रगतले चाहिँ हामीलाई के गर्दो रहेछ भन्दा त्यहाँ यसरी लेखेको रहेछ, औ त्यही इच्छाबाट त येशू ख्रीष्टको शरीरको एकैचोटिको अर्पणद्वारा हामी पवित्र भएका छौँ भन्ने 10 पदमा रहेछ। अनि त्यसपछि 14 पदमा चाहिँ यसो लेखेको रहेछ, किनकि एउटै बलिदानले पवित्र भएकाहरूलाई उहाँले सधैँको निम्ति सिद्ध गराउनु भएको छ लेखेको रहेछ भने 19 पदमा चाहिँ यसो लेखेको रहेछ, यसै कारण हे भाइ हो, येशूको रगतले त्यस नयाँ र जीवित मार्गबाट पवित्र स्थानमा प्रवेश गर्न हामीलाई साहस भएका हुनाले। त 10 पदमा पवित्र भन्ने शब्द छ, 14 पदमा सिद्ध भन्ने शब्द छ, अनि 19 पदमा साहस भन्ने शब्द छ। अहिले हामी तिनवटा मात्रै हेर्नेछौँ। सबले यसो गर्दा भन्नुहोस् त, 10 पदमा पवित्र भन्ने शब्द छ, 14 पदमा सिद्ध भन्ने शब्द छ, 19 पदमा साहस भन्ने शब्द छ। त अब यो हामी सबैको अन्तिम टार्गेट चाहिँ परमेश्वरसितै बस्नु हो, अनि पृथ्वीबाट उहाँको बोलावटमा उहाँको घरमा पुगिसकेपछि अनन्त अनन्तसम्म स्वर्गीय जम्मै वैभवलाई हामीले हात पार्नको लागि नै येशूलाई ग्रहण गरेका छौँ, अरू कुनै कारणले ग्रहण गरेका छैनौँ हामीले। हिजो होइन, एक बहिनीले प्रभुलाई ग्रहण गर्नुभएको थियो हिजो। प्रभुको छोरी माया भनेको जस्तो लाग्यो। माया चाहिँ को हुनुहुन्छ? तपाईँले चाहिँ ग्रहण गर्नुभयो? तपाईँ है। हजुरको शुभ नाम हिजो मैले सोधेँ। डुक्पा, ओके। खुसी लाग्यो, बस्नु, धन्यवाद। आनन्दको कुरा चाहिँ के हो भने हाम्रो बहिनी मायाले गोरेटो देखाइदिनु भयो। सबैभन्दा ठुलो इनाम परमेश्वरले बहिनी मायाको लागि परमेश्वरले इनाम राख्नु भएको छ। मायाको लागि ताली बजाइदिनुहोस्। यदि बहिनी मायाले चाहिँ बहिनी पवित्रलाई 5 स्टार होटलमा लगेर खुवाएको भए मिठो त हुन्थ्यो होला, मजा त आउँथ्यो होला, तर त्योभन्दा बेस्ट कुरो चाहिँ उहाँले गर्नुभएको छ। किनभने कसैले पनि अनन्तको पवित्र परमेश्वरसँग भेट गराउनु धेरै गाह्रो कुरा हो। तर बहिनी मायाको हृदयभित्र परमेश्वरले त्यो कस्तो चिज हालिदिनु भयो, यसलाई नबताइकन नहुने नै भयो हो। त्यो धुकधुकी क्या। सुसमाचार त्यतिकै हुँदैन। धेरैजनाले नेपाल र भारतमा त्यो शङ्ख बजाउँछ नि, ओ गएछ एउटा भन्छ, विश्वासीहरूले पनि भन्छ त, गयो त्यहाँदेखि एकछिन पनि उसलाई घुँडा टेक्नु याद आउँदैन। सुन्यौ फल्ना गएछ त, हो र, 3 चोट हालिदिउँ को भन्छ त। उता मान्छे प्रभुलाई नपाइकन अनन्तको तल नरकमा गयो, यता चाहिँ ऊ 3 चोक्टा मासुको यहाँनिर पुरा तहल्कै छ, अलिकति पनि फिल छैन कि। त्यसको अर्थ उसले आफैलाई क्रिस्चियन कसरी भन्छ म त बुझ्दिनँ।
हामीले जिएको जीवन महत्त्वपूर्ण छ, रमाइलो छ, महत्त्वपूर्ण छ, च्यालेन्जिङ छ, च्यालेन्जिङ छ। अनि त्यो कुरा चाहिँ बहिनी मायाले त्यो च्यालेन्जलाई स्वीकार गर्नुभयो। अब आनन्दको कुरा चाहिँ के हो भने हाम्रो बहिनी पवित्राले पवित्र परमेश्वरसँगको भेट भयो हिजो। परमेश्वरलाई ताली बजाएर। हाम्रो प्रेरित जोएल लाउतेजीले अस्ति क्लास यहाँ बताउँदै गर्दाखेरि परमेश्वर यति पवित्र हुनुहुँदो रहेछ, उहाँले बताउँदै हुनुहुन्थ्यो त है, बिर्सेको छैनौँ नि हामीले। उहाँले क्लासमा बताउँदै हुनुहुन्थ्यो पवित्र चाहिँ कतिको पवित्र परमेश्वर हुनुहुँदो रहेछ, किनभने त्यो सन्दुकमा परमेश्वरको उपस्थिति थियो। अनि उज्जा पनि अविश्वासी चाहिँ होइन, फेरि यहुदी नै हो, र पनि त्यो सन्दुक छुनु बित्तिकै ठहरै गयो। भनेपछि परमेश्वर कतिको पवित्र हुनुहुन्छ हामी अन्दाज लाउन सक्छौँ। त्यहाँ लेबीले नै बोक्नु पर्ने, हेर्नुहोस् है परमेश्वरको तरिका, किनभने लेबी जातिलाई चाहिँ परमेश्वरले पवित्र भनेर घोषणा गर्नुभयो। मुख्य कुरा चाहिँ परमेश्वरको मुखबाट घोषणा आउनु पर्ने रहेछ। अनि म चाहिँ पहिला पहिला मैले पनि कुरा बुझेको थिइनँ, पवित्र हुनको लागि म के के गरौँ हँ भन्थेँ। मेरो पनि आइडिया त्यस्तै थियो, म नुहाउनु पर्यो, अनि घुँडा टेकेर मजाले रुनु पर्यो, अनि आँसु पनि आफै निकाल्ला निकाल्ला जति। त्यो त मेरो आइडिया रहेछ, तर परमेश्वरको आइडिया र मेरो आइडिया ठ्याक्कै नमिल्दो रहेछ। फेरि परमेश्वरले मलाई पवित्र बनाउने इच्छा गर्नुहुँदो रहेछ, मेरो पवित्र हुने तरिकाको आइडिया बेग्लै रहेछ। अनि धेरै क्रिस्चियनहरू अहिलेसम्म जयवन्त जीवन जिउन नसक्नुको खास कारण चाहिँ आइडिया नमिलेर रहेछ। धेरैजना म त के हो के हो प्रार्थना गराएको अरे हौ, अङ्कल प्रार्थना गरिदिनुहोस् न, बडा प्रेरित बाबा पनि भन्छ आजकल चाहिँ, पास्टर बाबादेखि अलिक माथि गएको, प्रेरित बाबा प्रार्थना गरिदिनुहोस् न, म त के साह्रो हो, प्रभुको घरमा पनि जाँदिनँ के हो। बिचराको फिलिङ ठिकै हो, उसलाई त्यस्तै लागेकै छ, किन ऊ अहिलेसम्म पवित्र हुन, किनभने परमेश्वरको वचन यसरी लेख्छ हिब्रू 12 अध्यायको 14 पदमा होला, पवित्रता बेगर कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। भनेपछि एक एक विश्वासी पवित्र त हुनै पर्यो। परमेश्वरसँगै बात गर्ने, परमेश्वरलाई नै नदेख्ने, त्यो त समस्या भइगयो नि फेरि। त परमेश्वरलाई देख्नको लागि त मान्छे पवित्रता चाहियो, अर्थात् पवित्र हुनु पर्यो। अनि त्यो पवित्र आफै हुन नसक्ने स्थिति रहेछ। त्यसले गर्दाखेरि त्यो समस्या मेरो पनि थियो, त्यो समस्या अहिले धेरैजना क्रिस्चियनहरूको पनि छ। तर परमेश्वरलाई धन्यवाद होस्, त्यो पर्दा परमेश्वरले वचनको हावा र हुरी ल्याएर हटाउन चाहनुहुन्छ। अनि त्यो हटाइयो, त्यो कुहिरो हटाइयो, त्यो बेसमझदारिताको कुहिरो हटाइयो भने नि सत्यताको प्रकाश आउँछ। अनि त्यो प्रकाश परमेश्वरले ल्याउँदै हुनुहुन्छ। अनि परमेश्वरले यति मात्रै भन्नुहुँदो रहेछ, तिमी कोसिस नगर, तर म मेरो अनुग्रहलाई चाहिँ च्यापै समात। तिम्रो कोसिसले हुने भएको भए त तिमी अस्ति भइसक्ने थियौ, तर मेरो अनुग्रहलाई समात्यो भने, किन त्यो त मैले तेस्रो स्वर्गबाट तयार पारेर दिएको कुरो पृथ्वीमा त बनिँदै बनिँदैन। भनेपछि तिम्रो कोसिस र मेरो कोसेली, क र क, तिम्रो को मेरो पनि को, तर तिम्रो चाहिँ सिस, मेरो चाहिँ सेली, फरक फरक छ। तिम्रो त कोसिस भयो, मेरो त कोसेली हो। तिमी कोसिस फ्याँक, कोसेली थाप। परमेश्वरले हामीलाई कोसेली दिनुहुँदैछ।
परमेश्वरले दिएको कोसेलीलाई यसो भन्नु, एक्सक्युज मी परमेश्वर, अझै 3 दिन पर्खिदिनुहोस् न। परमेश्वरलाई पर्खाउने? तपाईँ भिआइपी हो? परमेश्वरले तपाईँलाई भेट्नको लागि तपाईँलाई अपोइन्टमेन्ट चाहिन्छ? परमेश्वरले तपाईँलाई छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो उहाँको नजिकमा आएको मन पराउनुहुन्छ। त्यसले गर्दा त कोसेली लिएर आउनुभयो। अनि त्यो कोसेली कसैले दिन नसक्ने कोसेली, उहाँको परमेश्वरको रगत नै अचम्मको कोसेली। जुन दिन मैले यो कुरा बुझेँ, मेरो दुईटा हातमा भएको साङ्लोहरू छिर्लिङ के पो भयो, खसेछ। खुट्टाको साङ्लो फुस्क्यो, मुखको साङ्लो फुस्क्यो, दिमागको साङ्लो फुस्क्यो, थुप्रै प्रकारको साङ्लो र डोरीहरू थियो, सबै फुस्क्यो। येशूको रगत चाहिँ यति धारिलो हुँदो रहेछ, येशूको रगतले चाहिँ सबैभन्दा शक्तिशाली साङ्लोहरूलाई पनि चुडाउँदो रहेछ। अनि म विश्वास गर्दैछु, अहिले वचन सुन्दा सुन्दै तपाईँहरू कतिजनाको साङ्लो फुस्किँदैछ, डोरी आगो लागिसक्यो त्यहाँ। जब डोरीमा आगो लाग्छ नि, चटट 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 च्वाट, परमेश्वरबाट आएको आगोले नि हाम्रो सारा डोरीहरू चुडाउँछ। अनि येशूको रगतमा त्यो शक्ति छ। हिब्रू 10:10 पदमा हामीले पढ्यौँ, किन परमेश्वरले नै तपाईँले उहाँले बगाउनु भएको रगतमाथि विश्वास गर्नुभयो नि त। तपाईँको रगतमाथि विश्वास गर्छु येशूवा, म तपाईँको रगतमाथि विश्वास गर्छु, यसमा र त्यसमा र उसमा र त्यसमा होइन, म तपाईँको रगतमाथि विश्वास गर्छु भनेर तपाईँले विश्वास गर्नुभयो। अनि विश्वास गर्नु बित्तिकै तपाईँको जीवनको साङ्लो फुस्किँदैछ। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद भनौँ। अनि यति बेला परमेश्वरले के घोषणा गर्नुहुन्छ भने, तिमीले ममाथि अर्थात् मैले बगाएको रगतमाथि विश्वास गरेको कारणले तिम्रो हातमा अब रगतको तरवार आयो। तपाईँको हातमा नि रगतको तरवार आयो। अनि त्यो बोधो छैन, फेरि धारिलो न धारिलो बनेको छ। त्यो रातो तरवार तपाईँको हातमा आएको छ। अनि त्यो येशूको रगतले धारिलो बनाएको तरवार हो। अनि त्यो तरवार देख्नु बित्तिकै शैतान घुर्लुप्प ढल्छ, किनभने परमेश्वरले नै तपाईँलाई औँल्याएर तिमी पवित्र भयौ भनेपछि पल्लो गाउँले, वल्लो गाउँले, स्कुलको हेडमास्टरले, कलेजको प्रोफेसरले, युनिभर्सिटीको चान्सेलरले, कुनैको ठुलो गभर्मेन्टको अफिसरले, कुनै कोले विद्वान मान्छेहरूले, ठुला ठुला लेखकहरूले, हन तिमी त साह्रै पवित्र भएको जस्तो त छैनौ त हौ भनेर तपाईँको वरिपरि घुमेर हेऱ्यो भने तपाईँले भन्नुहोस्, तिमी प्रोफेसर त हौ, तिमी दार्शनिक त हौ, तिमी साइन्टिस्ट त हौ, तर पनि तिम्रो अनुहार त मान्छे मान्छे जस्तो छ त। म मान्छेको कुरा पत्याउँदिनँ, म मान्छेको कुरा पत्याउँदिनँ। पवित्र परमेश्वरले नै मलाई पवित्र भनिसकेपछि अब इन्द्रको बाउ चन्द्रे आयो भने पनि मलाई अपवित्र भन्न सक्दैन। अब यो त डिक्लेरेसन अफ गड, यो त परमेश्वरले घोषणा गर्नुभएको, कसैले न्यु नखोजे हुन्छ। तपाईँले छाती ढ्याकढ्याक पार्नुहोस् त, मलाई न्यु नखोज। हालेलुया। किन तपाईँ पवित्र भइसक्नु भएको छ, अरू कुनै कारणले होइन है, अरू कुनै कारणले होइन, येशूको रगतमाथि विश्वास गर्नुभएको कारणले मात्रै तपाईँ पवित्र भइसक्नु भएको छ। परमेश्वरले पवित्र बनाउनु हुँदो रहेछ। अनि पवित्र मान्छेले नै परमेश्वरको छेउमा जाने अधिकार पनि पाउँदो रहेछ। हाम्रो कारणले होइन, येशूको रगतको कारणले। अनि मैले त्यो अघि एकछिन त्यसमाथि मेडिटेसन गरेँ। प्रभु, यो तपाईँले पवित्रता भन्नुभयो, अनि यो कुन स्टेज हो भनेर मैले प्रभुलाई सोधेँ। कुन स्टेज हो? तपाईँले मलाई पवित्रताको बाटोमा लानुभयो त येशू तपाईँको रगतले, तर कुन स्टेज हो भन्दाखेरि मैले एकछिन मेडिटेसन गरेँ। प्रभुले एउटा कुरा बताउनु भयो, त्यो त कोपिला मात्रै हो, भर्खर कोपिला मात्रै हो। त्यसको पनि स्टेजहरू रहेछ, फेरि त्यसको पनि स्तर रहेछ, सिँढीहरू रहेछ। र परमेश्वरको रगतले दिएको पवित्रता चाहिँ कोपिलाको स्टेज रहेछ। तर परमेश्वरले हामीलाई फक्रेको फुल बनाउन चाहनुहुन्छ। सबले भन्नुहोस् त, परमेश्वरले दिनुभएको पवित्रताको कोपिलासम्म म पुगेँ, अब म फक्रिनु पर्छ। कोपिला सधैँ कोपिला नै भइबस्यो भने के अर्थ भयो त्यसको? हाम्रो जीवनमा निरन्तर उन्नति, आत्माको उन्नति पनि निरन्तर भइरहनुपर्छ। सबले यसो गर्दै भन्नुहोस् त, आत्माको उन्नति पनि निरन्तर भइरहनुपर्छ, किनभने यो जीवन साइकल हो, अड्यो कि लड्यो। यहाँ क्रिस्चियन जीवन अलमल परेको कारण चाहिँ अडिँदो रहेछ नि त। यति भए भइगयो क्या हो? अरे साइकल त्यसरी अडाउँदा हुन्छ? पुक्लुक। अनि क्रिस्चियन जीवन अगाडि नबढ्नुको अर्थ चाहिँ अड्किँदो रहेछ। हामी नअड्काउँ। प्रत्येक दिन परमेश्वरले हामीलाई कोपिलाबाट फक्रिँदो अवस्थासम्म लान खोज्दै हुनुहुन्छ। त पवित्र मान्छे नै फक्रेको अवस्थामा पुग्दाखेरि सिद्ध हुँदो रहेछ। तर सिद्ध चाहिँ मानसिक दृष्टिकोणमा सिद्ध होइन, यो व्यवहारिक सिद्धता पनि होइन, यो चाहिँ स्वर्गीय कोसेलीको सिद्धता हो, परमेश्वरको दृष्टिकोणबाटको सिद्धता हो। अनि प्रभुलाई धन्यवाद होस्, त्यो पनि येशूको रगतले मात्रै सिद्ध बनाउँदो रहेछ, अरू कुनै चिजले बनाउँदैन। हामी पवित्र भयौँ र पनि अड्किनु हुँदैन रहेछ। नदगुरे पनि कमसेकम यतिको त दिनै पर्दो रहेछ, यतिको, ताकि जमिनलाई पनि थाहा होस् त्यसले मलाई छोड्यो। हाम्रो जीवनको यात्रामा हामीले हिजोको पाइला छोड्नै पर्छ। हिजोको अनुभवको कुरा गरिरहनु हुँदैन। हिजोको मात्रै कुरा गर्यो भने त नयाँले त ठाउँै नपाउँदो रहेछ त। अनि यो अभियान आउनुको खास कारण चाहिँ नयाँ कुरो, नयाँ मसकलाई स्वीकार गर्नुको लागि रहेछ नि त। हिजोको कुरा भने त पुरानो मसकको कुरा भइगयो नि। तर हामी नयाँ मसकतिर नै जाउँ अनि नयाँ दाखमद्य नै खाउँ। आमेन। फेरि भन्नुहोस् त, पवित्रतादेखि ईश्वरीय दृष्टिकोणको सिद्धतातर्फ, हिब्रू 10:14 को आधारमा। हामी वचनदेखि बाहिर जानु हुँदैन, के वचनले जे भन्छ त्यही मात्रै हो। त्यहाँ सिद्ध नै लेखेको छ। खोइ अन्त त्यसको बेहोरा त अर्काको चाहिँ किन खोजिनु फेरि, यहाँ आफ्नोको कुरा गरेको। जहिले पनि अरूको खोज्यो भने त के न के भेटाउँछ भेटाउँछ। आफूले चाहिँ भेटाउने अरे, अन्त अरू कसैले तपाईँको मेरो हालत बुझ्दैन एकछिन नभन अरे, उसको चाहिँ भन्नु भ्यायो अरे उसले, अनि उसको भनिदियो चाहिँ टाप। त्यसले गर्दा परमेश्वरले यिनीहरूमा झगडा नहोस् भनेर सबलाई सिद्ध बनाएको रहेछ, सबलाई सिद्ध बनाएछ। र पनि हाम्रो नेपाली बेहोरा हतपत जाँदैन, अर्काको खोजिबस्छौँ हामी। हामीलाई परमेश्वरले जाँच गर्न बोलाउनु भएको होइन, हामीलाई परमेश्वरले माफ गर्नको लागि बोलाउनु भएको। आमेन। ओके, हामी 19 पदको पनि याद गरौँ। त्यहाँनिर साहस भन्ने शब्द लेखेको छ। त्यो अझै कोपिलादेखि पनि यता फक्रेको फुलमा, फक्रेको फुल सिद्धताको फुलदेखि साहसको चाहिँ के रहेछ भने फुल भएपछि त कुनै पनि फुललाई, गुलाबको फुल मेनली चाहिँ, अनि गुलाबको फुल र यो भारत नेपालतिर हुन्छ, बेलुका 5 बजीतिर मात्रै एउटा सुगन्ध आउँछ नि, त्योभन्दा अलिक अगाडि आउँदैन। साँझ साँझ परेपछि सुँघ्नु मनपर्छ। अनि त्यसलाई रातकी रानी भन्दो रहेछ कसैले, कसैले रजनी सुगन्ध भन्दो रहेछ, जेसुकै भएन पनि मलाई चाहिँ त्यो मनपर्छ। अनि त्यो ठाउँमा चाहिँ एकछिन उभिँदो रहेछु म, अब बसिरहनु मिल्दैन, त्यहाँदेखि त्यहीँबाट गइहाल्छु। मलाई सुगन्ध मनपर्छ अनि परमेश्वरलाई पनि सुगन्ध मनपर्दो रहेछ। यस कारणले तपाईँ र मैले येशूलाई पाएको खास कारण चाहिँ तपाईँ र म आनन्दित हुनु मात्रै नभएर धेरैजनालाई सुवासना पुर्याउनु पर्ने हुनाले नै परमेश्वरले हामीलाई साहसको सुवासना दिनुभएको छ। अचम्मको यो सुवासना हो। अनि त्यो साहस चाहिँ येशूको रगतले नै दिएको छ, स्पष्ट छ। अनि त्यो साहस कस्तो साहस भन्दाखेरि म कतिवटा देश जित्छु भन्ने साहस होइन रहेछ, म पवित्र स्थानभित्र पस्न सक्छु। महापवित्र स्थानभित्र पनि परमेश्वरसँग म बात गर्न सक्दो रहेछु। त्यो चाहिँ येशूको रगतले मात्रै त्यो सम्भव गराउँदो रहेछ। कुनै आइडिया लगाएर पनि मान्छेले परमेश्वरको नजिक जान सक्दैन, तर येशूको रगत चाहिँ च्याप्पै पक्रेको त त्यो रगतले तानेर उसलाई पवित्र स्थानमा पुर्याइहाल्दो रहेछ। अनि अहिले म अनुभव गर्दैछु, म महापवित्र स्थानभित्र छु येशूको रगतको कारणले। अनि महापवित्र स्थानभित्र पस्नु बित्तिकै परमेश्वरको त्यहाँ उपस्थिति छ। अनि परमेश्वर लाटा परमेश्वर होइन, बोल्ने परमेश्वर फेरि। अनि त्यसलाई प्रकाश भन्दो रहेछ। यसर्थ येशूको रगतलाई सातवटा हतियारहरूमध्ये येशूको रगत चाहिँ शक्तिशाली नै रहेछ। आमेन। फेरि भन्नुहोस् त, मलाई पवित्र बनाउनु भयो, मलाई सिद्ध तुल्याउनु भयो, मलाई साहसी तुल्याउनु हुँदैछ, म परमेश्वरको नजिकमा जान सक्छु, किनभने त्यो साहस उहाँले नै दिनुभएको हो। पहिला म ट्युसन जान्थेँ सानोमा हुँदाखेरि, त्यो क्लास 4 राम्रो पुगेको थिइनँ म, 1 र 2 3 यस्तै थियो। हाम्रो गाउँमा गुरुआमा सबैको दृष्टिकोणमा एकदमै सुधी खालको, साह्रै सुधी हौ त्यो गुरुआमा त भन्थ्यो। तर सबैको लागि सुधी, मेरो लागि चाहिँ खतरा। गुरुआमाको कोठामा यसरी जानु पर्थ्यो, यो ढोका भयो, यस्तो गएर यसो जाँदा मात्रै गुरुआमाको त्यहाँ कुर्सी हुन्थ्यो। तर गुरुआमालाई फेस गर्नु नसक्दा म त्यो ढोका यस्तो परेको एल सेपको ढोकामा यसरी उभिबस्थेँ। डरसरी माइली गुरुआमा भनेपछि खतरा। अनि यति ढिलो हिँड्थेँ म त्यो कोठामा, त्यो एल आउँछ भन्ने ढुक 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 क्या बेसी, तर जानै पर्छ, फेरि म जानै पर्छ, माइली गुरुआमालाई नभेटिकन ट्युसन चल्दैन। फेरि आमा, मेरो आमा कडा, माइली गुरुआमाले तँलाई के के सिकायो भन्छ फेरि। त्यो भरेको पनि डर छ, यहाँ माइली गुरुआमालाई फेस गर्नु पनि डर छ, र पनि साहस गरेर एल सेपमा पुगेर गुरुआमालाई मैले नमस्कार गर्थेँ। आइस यहाँ बस भन्थ्यो, राम्रै गर्थ्यो, के गर्दैन थियो, र पनि बिना डर क्या। अनि अहिले आएर मेरो परमेश्वर पनि माइला परमेश्वर हो कि क्या, म डराउँछु उहाँसित, म डराउँछु उहाँसित, तर पनि परमेश्वरले मलाई उहाँसम्म पुग्ने साहस दिनुभएको छ। पहिला कुरा नबुझ्दाखेरि म पनि ढिलै पुग्थेँ परमेश्वरको छेउमा, अलिक ढिलो पुग्थेँ, तर अहिले आएर चाहिँ वचनको आधारमा बुझ्दाखेरि त छिटै पुग्न पनि सकिँदो रहेछ नि त।
समय आउनेछ, मलाई मात्रै कल आउने छैन। समय आउनेछ, प्रेरित जोएल लाउतीलाई मात्रै होइन, हाम्रो जो गुरुङज्यू र सुदन केसीज्यूलाई मात्रै प्रार्थनाको कल आउने छैन। भोलिको दिनमा तपाईँ वचन सुन्ने सबैको निम्ति कल आउनेछ। किन कल आउनेछ? किनभने त्योहरूलाई थाहा छ, तिनीहरू चाहिँ ढोकामै छ, एल सेप काटेको छैन। तपाईँ त माइली गुरुआमालाई भेटिसकेको छ अनि ढुक्क छ मान्छेहरू, उसले गरेको प्रार्थना चाहिँ छिट्टै लाग्छ अरे हौ। तपाईँको प्रार्थना पनि प्रभावशाली छ। अब तपाईँको आप भयङ्कर शब्द जानेको कारणले होइन, भयङ्कर स्पिड बोलेको कारणले होइन, एकदमै मिलाई मिलाई बोल्छ नि कसै कसै, त्यसको कारणले होइन। परमेश्वरले त आ ओ आ उ यो पनि स्वीकार गर्नुहुन्छ। लाठीको पनि भाषा परमेश्वरले बुझ्नुहुन्छ अनि उसको पनि भाषालाई स्वीकार गर्नुहुन्छ। भनेपछि तपाईँ र मैले, म त शब्दै मिलाउन जान्दिनँ, म त के खोइ हौ के हो के हो, त्यो होइन। परमेश्वरले तपाईँको मुख आ गर्दा गर्दा नै तपाईँको हृदय पढिसक्नुहुन्छ। परमेश्वरलाई भेट्नु सजिलै रहेछ, तर मान्छे सिम्पल हुनुपर्छ, साधारण हुनुपर्छ। अनि येशू तपाईँले दिनुभएको कोसेली, यस तपाईँले बगाउनु भएको रगतको कोसेलीलाई मैले स्वीकार गरेँ। म पवित्र हुँदैछु, म सिद्ध हुँदैछु, अनि मैले साहस पाउँदैछु, म तपाईँको उपस्थितिमा बस्दैछु। अनि परमेश्वरको उपस्थितिमा बस्नुको अर्थ नै जित्नु हो, अरू त कुनै उपाय नै छैन। मैले त अरू कुनै उपाय नै देखिनँ, बाइबल पढ्दै गर्दाखेरि मैले त उपाय देखिनँ। अनि यस कारणले येशूको रगतमाथि हामी विश्वास गर्छौँ। अझै तिनवटा पद हामीले पढ्नु छ अहिलेलाई। प्रकाशको पुस्तक 12 अध्यायको 11 पदमा मलाई यो खुब मनपर्छ। सबले मेरो साथ भन्नुहोस् त, औ थुमाको रगत र तिनका वचनको साक्षीको कारण तिनीहरूले मृत्युसम्मै आफ्नो जीवनको पनि प्रेम नराखेका हुनाले तिनीहरूले त्यसलाई जितेका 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 छन्। यो शब्दमाथि अहिले हामीले फोकस गर्नुपर्ने हुन्छ। जित्नु भन्ने कुरा छ यहाँ, जित्यो भन्ने कुरा छ, जितेका भनेको कुरा छ, भाग्यो भन्ने कुरा छैन त्यहाँ। लड्यो, कुटाइ खायो, आँखा चिम भयो, सास जानु आँटेको, यस्तो कुरा छैन त्यहाँ। येशूको रगतको कोसिलीलाई स्वीकार गर्ने मान्छेहरूले हिप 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 गर्छ। हालेलुया। जित्छ नि त, जितेको मान्छेले पो हिप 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 र हुर्रे गर्छ त। हारेकोहरू त अङ्कल कुरै नगरौँला भन्छ, भाग्छ। अनि हामी भाग्नेमा पर्दैनौँ, हामी सिल्ड बोक्नेमा पर्छौँ। झन् हेब्रोन कम्युनिटीले त ठुलो सिल्ड छ, परमेश्वरलाई ताली बजाएर धन्यवाद भन्नुहोस्। किनभने यो मण्डली चाहिँ हेब्रोन नाम लेखेको कारणले शक्तिशाली भएको चाहिँ होइन, तर उल्टा उल्टा नजानु होला। बुझ्यौ, हामी चाहिँ हेब्रोनको। परमेश्वरले आएर भन्छ, चुप, तेरो ओठ बनाउँछु म। हेब्रोन शब्दले गर्दा भएको होइन, मैले दिएको कोसेली रगतलाई च्यापस हेब्रोन कमिटीले समातेको कारणले अनि अर्डरली म्यानरमा मण्डली गएको कारणले चाहिँ विजय भनेको हो, प्याटर्न बुझेको कारणले। सुगा रटेको जस्तो हामीले प्याटर्नको कुरा गरेका छैनौँ, तर येशूको रगतमा धोइएका मानिसहरूले परमेश्वरको ढाँचा बुझ्छ। आफू खुसी केही पनि गर्दैन, परमेश्वरले भनेको कुरा मात्रै गर्छ। सबले बिस्तार हुनुहोस् त, आफू खुसी केही गर्दैन, परमेश्वरले भनेको कुरा मात्रै गर्छ। हालेलुया। त्यसर्थ परमेश्वरको वचनबाट अहिले हामीले हेर्दैछौँ, यो टपिकमा चाहिँ जयवन्त तुल्याउने ताकत रगतमा छ भन्ने मैले यहाँ लेखेको छु। सबले यसो गर्नुहुन्छ, जयवन्त तुल्याउने ताकत रगतमा छ। त यो कुरो चाहिँ हामीले आफूलाई रिपिट गरेर बिहान उठेकोदेखि लिएर बेलुकीसम्म, सोमबारदेखि लिएर शनिबारसम्म गऱ्यो भने त्यो बानी नै बस्छ। अनि मैले बानी बसाएको छु। बानी बसेको मेरो जीवनमा चाहिँ म अरू कुरो केही पनि गर्दिनँ। प्रभु, तपाईँले बगाउनु भएको रगत म यहाँ बिहानी उठ्दा उठ्दै मलाई लगाइदिनुहोस्, मेरो आत्मामा, मेरो प्राणमा, मेरो शरीरमा। अनि मेरो अझै चित्त नबुझेर म यसो पनि भन्छु, प्रभु तपाईँको रगत शरीरमा मात्र होइन, मेरो मुटुमा, मेरो कलेजोमा, मेरो फोक्सोमा। हाम्रो एकजना दिदी हुनुहुन्छ, उसले त झन् तिते आन्द्रामा, बोसे आन्द्रामा, मलाई मन पर्यो त्यो प्रार्थना। किनभने कसै कसैले येशूको रगत त्यतातिर नलगाएको कारणले किडनी फेलियर, अल्सर, यो चाहिँ याद गर्नु होला। विश्वासमा दह्रो मान्छेहरूले नि येशूको रगत त्यतातिर पनि हाल्दो रहेछ। अनि मैले पनि त्यो दिदी बिचरा बाइबल पढ्नु सक्दैन, उसैबाट सिकेको। त्यहाँदेखि थालेँ मैले पनि, प्रभु म तिते आन्द्रामा पनि हाल्दैछु, बोसे आन्द्रामा पनि हाल्दैछु तपाईँको रगत, अनि घुँडामा पनि हाल्दैछु भनेको देखि यता प्रार्थना गर्न सिकेको म। घुँडामा नलगाउनेहरू चाहिँ चिटिक्कै हिँडिबस्दो रहेछ। अनि घुँडामा जसले येशूको रगत लगाउँछ, झुक्नु लगाउँछै लगाउँछ। म केही होइन प्रभु, तपाईँ मात्रै हुनुहुन्छ भनेपछि त सबै कुरामा भरोसा त परमेश्वरमाथि गर्नु पर्यो। कुनै पनि कुरामा जब हामी भरोसा गर्छौँ, येशूको रगतले नै त्यहाँ काम गर्छ। अनि दुष्टले घरि पनि घरि पनि हामीलाई न्यु त खोजी नै रहन्छ, त्यसले न्यु खोजिरहन्छ, तपाईँलाई व्यक्तिगत रूपमा प्रहार गरिबस्छ, तपाईँको परिवारमा प्रहार गरिबस्छ, एउटाबाट भएन भने एउटामा प्रहार गरिबस्छ, छोराबाट भएन भने बुहारीबाट प्रहार गर्छ, बुहारीबाट भएन भने छोराबाट प्रहार गर्छ, न त भने नाता नातिनीबाट पनि सुरु हुन्छ। अनि त्यति बेला तपाईँलाई गाह्रो चाहिँ हुन्छ। तर प्रभुलाई धन्यवाद होस्, जुनै स्थिति, जुनै परिस्थिति, जुनै झापट आए तापनि हाम्रो दबाई भनेको येशूको रगत मात्रै हो। सबले यसो गर्दै भन्नुहोस् त, हाम्रो दबाई भनेको येशूको रगत मात्रै हो। हालेलुया। यति छिटो काम गर्छ येशूको रगतले, यति छिटो काम गर्छ येशूको रगतले, अरू कुरोले गर्दैन। येशूको रगत देख्नु बित्तिकै पिता परमेश्वर आँखाभरि आँसु हुँदो रहेछ, मेरो पुत्रको रगतको यसले दुहाई गर्यो, यसको कुरा म छिट्टै सुन्छु। त्यही मात्रै अन्तिम हस्ताक्षर रहेछ, येशूको रगत नै अन्तिम हस्ताक्षर, त्यसलाई परमेश्वरले पढ्नुहुन्छ अनि हामीलाई साहस मिल्दो रहेछ। हामी महापवित्र स्थानभित्र पसी जान सक्छौँ। अर्को खण्ड हामी पढ्नेछौँ है, हिब्रू 2 अध्यायको 14 पद। ओके, सबले मेरो साथ भन्नुहोस् त, हिब्रू 2:14 यस्तो लेखेको छ, छोराछोरीहरू रगत र मासुको सहभागी भएका हुनाले उहाँ पनि मृत्युको सामर्थ्य भएको अर्थात् शैतानलाई मृत्युद्वारा रद्दी पार्नलाई यिनैको सहभागी हुनुभयो। हिजो यही कुरा चाहिँ मैले हाम्रो हिजो मात्रै ग्रहण गर्नुहुने प्रभुको छोरी पवित्र ज्यूलाई मैले बताइराखेको थिएँ। येशूले दुईवटा हात र खुट्टाहरूमा काँटी ठोकिएर, काँडाको मुकुट लगाएर, कोखामा भाला रोपिएर, पिठ्युमा कोर्राका चोट खाएर जुन रगत बगाउनु भयो, अर्थ न अर्थमा त रगत बगाउनु भएन। उहाँ त जानी जानी भन्छ अङ्ग्रेजीमा डेलिबरेटली तपाईँ र म पृथ्वीमा भएको 24,000 जातिलाई अनि 7 अरब 20 करोड छ अहिले त्यो सबै मान्छे जातिलाई परमेश्वरले माया गर्नुहुन्छ। अनि माया गर्दाखेरि उहाँले के दिउँ के दिउँ हुँदा सबैभन्दा महँगो चिज दिनु कर लाग्यो उहाँलाई। अनि त्यो महँगो चिज अरू केही पनि नभएर परमेश्वरको लागि आफ्नै रगत चाहिँ महँगो हो। त्यो जतिको ठुलो कोसेली अरू के छ? कुन मान्छेले आफ्नो ज्यान दिनु सक्छ? कुन मान्छेले आफ्नो खुन दिनु सक्छ? तर येशूले त खुन दिनुभयो। अनि त्यो अचम्मको कोसेली चाहिँ पाप धुनको लागि, शनिग्रह धुनको लागि भनेर मैले हिजो छोरी पवित्रसँग बात गर्दै थिएँ। शनिग्रहलाई हटाउनको लागि ग्रह नै चाहिन्छ, तर त्यो चाहिँ परमेश्वरको अनुग्रह। अनि बहिनी पवित्रको शनिग्रह हट्यो, परमेश्वरको अनुग्रह आयो। अनि हामी सबैको शनिग्रह थियो, हट्यो, हामीले अनुग्रह प्राप्त गर्यौँ। शनिग्रहले भरिएको मान्छे चाहिँ यस्तो हुन्छ। तर अनुग्रहले भरेको मान्छे चाहिँ यस्तो हुन्छ। एक्सनमा बुझ्नुभयो? हालेलुया। एउटा ठाउँमा म गएको, बिचराको अनुग्रह अलिक सकियो रहेछ। बस्ती इलाका म भिजिट गर्दै गएको, अनि आगो तापिराखेको रहेछ। जय मसीह गरेँ मैले। ए अङ्कल पो आउनु भएछ अरे। अनि मैले भने के गर्नुभएको भनेर सोधेँ। आगो तापेको हो भने। यहाँ त्यो आगोको, त्यो दाउराको चुल्हा हो, त्यो दाउराको चुल्हाबाट आगो ताप्दाखेरि त्यसको खरानी चाहिँ टाउकोभरि थियो। टाउकोमा त भयो भयो, परेलामा पनि थियो। उसको जिउभरि खरानीको फुल थियो अनि तापिराखेको थियो। अनि मैले भने आगो त होइन, त्यो त खरानी हो। ए निभि पो सकेछ अरे। त मैले मनमा भने यो मान्छे पनि ठिक अनुग्रहबाट टाढा भएर शनिग्रहले छोपेपछि, इङ्ग्लिसमा मात्रै आजकल डिप्रेस्ड। खरानी ताप्नु भनेको कतिको ठुलो डिप्रेसन हो, त्यति आगो निभेको पनि थाहा पाउँदैन। भनेपछि मेरो आग्रह छ, धन्य हङकङमा चाहिँ दाउरा छैन। कतङ्काल तपाईँ कुनै कारणले चिन्ता र फिक्रीले बेसी तपाईँ सताइनु भयो र कसैलाई प्रार्थना गर्न पनि तपाईँलाई प्रार्थना गराइ माग्न पनि तपाईँलाई लाज, कोही कोही बेला त क्रिस्चियनहरूलाई लाज लाग्छ, खोइ हो म पनि क्रिस्चियन त हो, तर भित्रभित्रै के पो भएको, प्रार्थना गरौँ भने पनि लाजै मर्दो। त्यो स्थितिमा तपाईँ कतङ्काल पुग्यो भने यीशुको रगत मात्रै भन्नुहोस्, त्यति बेला तपाईँको खरानी उडेर ऊ पर पर। हालेलुया। अनि म किन ताजा हुन्छु? अरू कुनै कारणले होइन, बिहान जुरुक्क उठ्नु बित्तिकै यीशुको रगतमा पुकारा गर्छु अनि म जयवन्त भइहाल्छु। हामी जयवन्त हुनेछौँ। अनि त्यहाँ एउटा शब्द छ, सबले भन्नुहोस् त, रद्द, इङ्ग्लिसमा क्यान्सल्ड। शैतानको जे जति पनि योजना थियो नि, शैतान आफै अनि शैतानले बनाएको स्ट्राटेजी, जति पनि रणनीतिहरू छ, तपाईँलाई भत्काउनु, तपाईँको परिवारलाई लथालिङ्गै बनाउनु, अनि तपाईँको मण्डलीमा पनि एक आपसमा टक्कर पारेर कुरा नबुझ्ने बनाउनु, को ठुलो र को सानोको कुरा गराउनु, अनि अलिअलि भएको मण्डली पनि टुक्रा टुक्रा बनाउनु, अनि केही गर्न नसक्ने बनाउनु शैतानको योजना हो। तपाईँको बिजनेस तल पछारिनु, टेक्निक लाउँदा पनि केही नहुनु, यो सबैको पछाडिपट्टिको हात दुष्टको छ। तर परमेश्वरले तपाईँलाई फेरि एउटा उपाय दिन्छ। येशूको रगत भन्नु बित्तिकै हात यहाँ हुँदैन रहेछ भनेर शैतान भाग्छ। मन्ना फिनान्सबाट शैतान भागेर कुन विन्डोबाट जाउँ? येशूको रगत लगाउनुपर्छ मन्ना फिनान्समा, येशूको रगत अनुग्रह ज्वेलर्समा, येशूको रगत हेब्रोनाइट ग्रुपहरूमा, येशूको रगत तपाईँले जे जति पनि परमेश्वरको अनुग्रहबाट तपाईँले गर्दै हुनुहुन्छ, येशूको रगत लगाएको लगाएकै गर्नुहोस्।
तपाईँ विजय बन्नुहुनेछ। तपाईँको काम कुरो गरेको थलोमा, तपाईँको आउँदै गरेको बाटोहरूमा पनि शैतान चलाक छ, त्यो आरिसे हो, त्यो बाटो रोकिदिन्छ, घरि काम रोकिदिन्छ, घरि बोसलाई कडा न कडा बनाइदिन्छ, फर्कुँ कि जस्तो लाग्छ तपाईँलाई। कहाँ टाइम पुगेको छैन फेरि। के भएको हाँ भनिबस्छ। कहिल्यै बाइबल नपढ्ने श्रीमानलाई पो सोध्छ फेरि, येशूको रगत नभनेर के को श्रीमानलाई सोध्नु? तपाईँहरू मेरो आइडिया छ, येशूको रगतमा विजय छ, साहस छ। हालेलुया। अनि शैतान रद्द भएको छ। येशूको रगत देख्नु बित्तिकै शैतान रद्द भएको छ, पूर्ण रूपमा क्यान्सल भएको छ। एकजनाले यसरी लेखेको थियो एउटा किताबमा, क्यान्सलको अर्थ चाहिँ एकदमै त्यो शक्तिविहीन, पावरलेस, शक्तिविहीन, केही गर्न नसक्ने को अर्थ चाहिँ नसै गलेको शैतानको नि। येशूको रगत देख्नु बित्तिकै नसा यसो, अब म त लड्नु भएन अहिले, शैतान लडिसकेको छ। म चाहिँ जब कल्पना गर्छु शैतान मेरो सामने चाहिँ, किन जब जब शैतानले मलाई हेर्छ नि, मलाई रातो देख्दो रहेछ। किन म बिहानै येशूको रगत लगाउँछु, छिर्के मिर्के देखेको त दिइहाल्छ, तर रातो देख्दा चाहिँ त्यो आफै त्यसको नसै गल्छ। येशूको रगत देख्नु बित्तिकै त्यो हार्छ। अनि यो कुरा चाहिँ हिब्रू 2:14 पदमा लेखेको छ। अनि हामी होसियारीको साथमा त्यो वचनलाई पढ्ने होइन, गर्ने हो। वचन पढ्नु मात्रै होइन रहेछ नि त, जीवनमा लागू गर्नु हो। आमेन। आखिरीमा एउटा खण्ड हामी पढ्दैछौँ, याकुब 2 अध्यायको 19 पदमा, याकुब 2 अध्यायको 19 पदमा यस्तो लेखेको रहेछ। तपाईँहरूमध्ये कसैले पाउनुभयो? पढ्नुहोस् त।
त्यो असल हो, भूत आत्मा पनि विश्वास गर्छन् र थरथर काम्छन्।
भूतात्माहरूले पनि विश्वास गर्छ परमेश्वरमाथि, तर थरथर काँप्नुको अर्थ अब मेरो केही रहेन, अब मेरो दाल गल्दैन भनेर भूतात्माहरू चाहिँ थरथर काम्नुको अर्थ चाहिँ ख्रिस्ट येशूलाई क्रुसमा टाङ्गिएको येशूले बगाउनु भएको रगत चाहिँ उसको लागि पूर्ण धारिलो हतियार भएर आउँदो रहेछ। त्यसले गर्दा उसले यता परमेश्वरलाई त छल्ने त कुरै भएन, परमेश्वरलाई चारैतिरको डाइरेक्सन थाहा छ, शैतानलाई कतापट्टिबाट हिर्काउँदा लाग्छ, परमेश्वरसँग छल्न मिल्दैन। दाहिनेमा ट्वाक, देब्रेमा छ्याक, सकियो। शैतानले छल्न सकेन परमेश्वरलाई, अनि छल्न सक्दैन, किनभने येशूको रगतले त्यसलाई त्यति ठहरै बनाइसकेको छ। अनि त्यो थरथर थरथर थर काम छ। प्रभुलाई धन्यवाद होस्। तपाईँ र म बिहान उठ्नु बित्तिकै येशूको रगत जब हामी लगाउँछौँ हाम्रो जीवनमा, शैतान आफै काम्ने रहेछ। तपाईँको केही पनि छुनु सक्दैन उसले, तपाईँको केही पनि बिगार्नु सक्दैन उसले, किनभनेदेखि त्यो अघिबाटै भाग। किनभने याकुब 4 अध्यायको 7 पदमा स्पष्ट यसरी लेखेको छ, परमेश्वरको अधीनतामा बस, शैतानको पूजा गर भने होइन, विरोध गर, त्यो तिम्रो छेउमा टाँसिएर आउँछ लेखेको छैन, त्यो त भाग्नेछ। परमेश्वरको वचनले ढाँट्दैन। हामी जस्ताको तस्तै विश्वास गर्छौँ, शैतान हामीबाट भाग्छ। प्रधानता खार्लाम खुर्लुम लड्छ, प्रभुत्व भत्किन्छ, सांसारिक प्रणाली चाटचुट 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 चुडिँदै जान्छ। अनि भूतात्माहरू त झन् त्यो सबभन्दा सानो पैदल सेना मात्रै हो, अनि त्यसले दुलोहरू खोज्नु थाल्छ कहाँ लुक्नु भनेर, किनभने त्यो डराउँछ येशूको रगत देखेर। हामी एकछिन आफ्नो ठाउँमा उभौँ र प्रार्थना गरौँ, परमेश्वरलाई भनौँ, परमेश्वर, 7वटा हतियारहरू मध्येमा एउटा हतियार जो रगत हो, अनि त्यसलाई 6 किसिमले हामीले हेऱ्यौँ। म मेरो जीवनमा त्यो रगत प्रत्येक दिन लगाउनेछु, सुत्नुभन्दा अगाडि, बिहान उठ्नुभन्दा अगाडि, काममा जानुभन्दा अगाडि, बिजनेस थाल्नुभन्दा अगाडि, परिवार सम्हाल्नुभन्दा अगाडि, कुनै पनि काम मेरो अगाडि छ त्यो सबै दुष्टले भत्काउन सक्दैन। मेरो साथमा येशू तपाईँले दिनुभएको कोसेली रातो रगत छ, त्यो ताजा छ, अनि त्यो रगतलाई म मेरो जीवनमा लगाउनको लागि ज्ञान दिनुहोस्। आउनुहोस्, हामी प्रभुसँग यही नै प्रार्थना गरौँ। परमेश्वर, तपाईँलाई हामी नजिकबाट चिनिराखेका छौँ र तपाईँले बगाउनु भएको रगतमा शक्ति सामर्थ्य भएको कारणले हामीलाई तपाईँले विजयी बनाउनको लागि, साहसी बनाउनको लागि, पवित्र तुल्याउनको लागि, सिद्ध तुल्याउनको लागि, शैतानलाई थरथर बनाउनको लागि, शैतानलाई पुनर्मा रद्द तुल्याउनको लागि, अनि यसरी प्रभु हामी अगाडि बढ्दछौँ। धन्यवाद, तपाईँ परमेश्वर दिनुभएको कोसेलीलाई हामीले स्वीकार गरेका छौँ, जस्ताको तस्तै स्वीकार गरेका छौँ। अनुग्रह ममाथि, अनुग्रह मेरो परिवारमाथि, अनि अनुग्रह हेब्रोन कम्युनिटीमाथि, अनुग्रह हाम्रो जुममा आउनुभएका हाम्रो प्रियहरू जसले यति बेला यस सङ्गतिमा उपभोग गरिराखेका छन्, सहभागीहरूको साथमा तपाईँ भइदिनु होस्। अनि हाम्रो अगुवाहरूको निम्ति प्रार्थना गर्दछौँ, विश्वासी भाइ बहिनीहरूको लागि प्रार्थना गर्छौँ, पुरानाहरूको लागि पनि प्रार्थना गर्छौँ, नयाँहरूको लागि पनि बिन्ती गर्छौँ। परमेश्वर, तपाईँले बगाउनु भएको रगत साँच्चीकै शक्तिशाली छ भन्ने कुरा जान्न आज साँझमा तपाईँले हामीलाई अझै पनि फेरि दोबारा रिपिट गराउँदै हामीलाई भन्दै हुनुहुन्छ। स्वीकार गर्न हामी तयारी छौँ। अनुग्रह हामी सबैमाथि येशू नाउँको बाटोले, आमेन। जय मसीह।